नमस्कार। आज हामी एउटा अलि अनौठो तर एकदमै महत्त्वपूर्ण नेपाली पर्वको बारेमा कुरा गर्दैछौँ है, गाईजात्रा।
हो, नमस्कार। गाईजात्रा, जसले हाँसो र आँसुलाई एउटै धागोमा उनेको छ भन्दा नि हुन्छ।
हो, हामीसँग एउटा लेख छ, गाईजात्रा हाँसो र सम्झनाको पर्व भन्ने। सायद यसले हामीलाई अलि गहिरिएर बुझ्न मद्दत गर्ला।
पक्कै पनि। किनभने यो पर्व मतलब बाहिरबाट हेर्दा जति रमाइलो देखिन्छ नि, यसको भित्री अर्थ, त्यो सम्झना र हाँसो ठट्टाको मिश्रण, त्यो चाहिँ एकदम गहिरो छ।
त्यसो भए अलिकति यसको पृष्ठभूमिबारे कुरा गरौँ न। मतलब यो सुरु कसरी भयो, किन दिवंगत आफन्तको सम्झनालाई यसरी हाँसो ठट्टा मार्फत गर्ने चलन बस्यो होला? अलि सुन्दा अनौठो लाग्ने खालको।
यो खासमा काठमाडौं उपत्यकाका नेवार समुदायको एकदमै पुरानो र विशिष्ट परम्परा हो। यसको पछाडि एउटा विश्वास छ के।
कस्तो विश्वास?
गाईले भर्खरै दिवंगतमा भएका आत्मालाई स्वर्गसम्म पुग्ने बाटो देखाउँछ भन्ने। त्यही भएर जसको घरमा मान्छे बितेको छ, उनीहरूले दिवंगत आत्माको शान्तिको लागि कि त गाई कि गाई जस्तै सिँगारिएका केटाकेटीलाई सहर घुमाउने चलन सुरु भयो।
ए, त्यो त भयो यसको धार्मिक पाटो। तर तपाईँले अघि भन्नुभएको हाँसो र व्यङ्ग्य चाहिँ कसरी आयो त्यसमा? त्यो चाहिँ अहिले बुझाइदिनुहोस् न।
ए हो, त्यो चाहिँ झन रोचक छ। कुरो के भने परम्परा अनुसार एक वर्षभित्र आफन्त गुमाएका परिवारले त अनिवार्य रूपमा यो जात्रामा सहभागी हुनै पर्छ।
साँच्चै अनिवार्य नै?
हो। अनि जब सबैजना यसरी बाहिर निस्किन्छन्, अरूले देख्छन् नि त, त्यो देख्दा ए, मृत्यु त सबैको नियति रहेछ, शोक गर्ने म एक्लै पो कहाँ हो र भन्ने भावना आउँछ रे के। अनि त्यसले शोकलाई अलिकति भए पनि हल्का बनाउँछ भन्ने मान्यता छ।
ए, मनोवैज्ञानिक रूपमा पनि महत्त्वपूर्ण रहेछ।
एकदम। अनि समय बित्दै जाँदा यसमा सामाजिक अनि के रे राजनीतिक विषयहरूमा व्यङ्ग्य गर्ने चलन पनि थपिँदै गयो।
अनि यो मनाउने तरिका नि, खास गरी काठमाडौँ, भक्तपुर, ललितपुर जस्ता ठाउँमा त निकै तामझाम हुन्छ भनिन्छ नि, होइन? लेखमा पनि त्यस्तै थियो?
हो नि, एकदमै। सडक त पुरै मान्छेले भरिभराउ हुन्छ। मान्छेहरू थरी थरीका लुगा लगाउँछन्, कति रमाइला, कति चाहिँ अब व्यङ्ग्यात्मक खालका मुखुन्डो लाउने चलन पनि छ।
अनि झाँकीहरू नि?
दिवंगत व्यक्तिको सम्झनामा झाँकीहरू निकालिन्छ अनि सँगसँगै नाचगान त भइहाल्छ, तर सबैभन्दा रमाइलो पक्ष चाहिँ त्यही व्यङ्ग्य नै हो। समसामयिक घटना, नेताहरूका काम, समाजका नराम्रा कुराहरू सबैलाई एकदम रमाइलो पाराले तर कडा रूपमा प्रस्तुत गरिन्छ।
मतलब एक किसिमले वर्षभरि मनमा लागेका कुराहरू पोख्ने दिन जस्तो भयो।
हो, ठ्याक्कै। एक दिनको लागि भए पनि मान्छेले खुलेर आफ्नो कुरा, आलोचना राख्न पाउँछन्।
भनेपछि यो केवल दिवंगतको सम्झना या आत्माको शान्तिमा मात्रै सीमित रहेन। यसले त समाजलाई ऐना देखाउने काम पनि गर्यो, होइन त?
हो, निश्चय पनि। हाँसो र ठट्टाको माध्यमबाटै भए पनि समाजका गम्भीर विषयहरूलाई बाहिर ल्याउने काम गर्छ यसले।
अनि यसले समुदायमा कस्तो असर पार्छ त?
यसले समुदायमा सहिष्णुता बढाउँछ जस्तो लाग्छ मलाई, किनभने सबैले सबैको कुरा सुन्छन्, हाँस्छन् अनि मान्छेहरूलाई एकै ठाउँमा ल्याउँछ, जसले गर्दा सामाजिक एकता पनि बलियो हुन्छ। लेखमा पनि यो कुरा उल्लेख छ।
लेखमा सबै उमेरका मान्छेहरू सहभागी हुन्छन् भन्ने पनि थियो, केटाकेटीदेखि बुढापाकासम्म।
त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। जब सबै पुस्ताका मान्छेहरू सँगै सहभागी हुन्छन् नि, तब त्यो परम्परा जीवन्त रहन्छ। नयाँ पुस्ताले सिक्छ, पुरानो पुस्ताले सिकाउँछ।
भनेपछि यो त हाम्रो सांस्कृतिक सम्पदा नै भयो।
पक्कै पनि, यो नेपालको एकदमै जीवन्त सांस्कृतिक सम्पदा हो। यसले परम्परा, कला अनि सामाजिक चेतना सबैलाई एकै ठाउँमा ल्याएको छ। यो खालि एउटा पर्व मात्रै होइन, यो त सामूहिक भावना, सहकार्य अनि मनोरञ्जनको उत्सव पनि हो।
समग्रमा हेर्दाखेरि गाईजात्रा भनेको चाहिँ व्यक्तिगत शोकलाई सामूहिक हाँसोमा बदल्ने अनि समाजका विकृतिहरूमाथि औँला ठेडाउने र सँगसँगै आफ्नो संस्कृतिलाई निरन्तरता दिने एउटा साँच्चै नै अद्वितीय तरिका रहेछ।
हो, एकदमै। र यहाँनिर अलिकति सोच्नुपर्ने कुरा के छ भने नि, कसरी एउटा संस्कृतिले मृत्यु जस्तो यति गम्भीर र व्यक्तिगत कुरालाई पनि सार्वजनिक रूपमा हाँसो र व्यङ्ग्यको विषय बनाउन सक्यो?
हो, त्यो त विचारणीय कुरा हो।
सायद यसले हामीलाई के सिकाउँछ भने हाँसो, व्यङ्ग्य र सबैजनाको सहभागिताले जस्तोसुकै कठिन परिस्थितिलाई पनि सामना गर्ने एउटा फरक तरिका दिन सक्छ।
शोकलाई दबाएर राख्नुभन्दा पनि त्यसलाई स्वीकारेर सामूहिक रूपमा हाँसेर अघि बढ्ने यो एउटा अनौठो तर एकदमै प्रभावकारी बाटो देखाएको छ गाईजात्राले।